जेनजी आन्दोलनमा करिब 3 लाख मानिस सडकमा उत्रने आकलन। सुरक्षा प्रशासन उच्च सतर्कतामा। हाई लेभलको सुरक्षा अधिकारी बीच गम्भीर छलफल। करिब 5000 प्रहरी परिचालित हुने, ठूला संख्यामा रिजर्भ फोर्स राखिने, शान्तिपूर्ण आन्दोलनको तयारी, तर हुन सक्छ जे पनि। जेनजीले बेथिति विरुद्ध काठमाडौँमा प्रदर्शन गर्ने भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको सुरक्षा रणनीति बनाउन आकस्मिक रूपमा आन्तरिक तयारी बैठक गरियो। जेनजीले सोमबार शान्तिपूर्ण रूपमा माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्ने बताएको छ। प्रदर्शनका लागि प्रशासनले समेत अनुमति दिइसकेको छ, तर यो आन्दोलनको मूल नेतृत्व कोही कसैले पनि गरेका छैनन्। भित्रभित्रै भ्रष्टाचार विरुद्धको अभियानलाई आन्दोलनकै रूपमा अघि सार्न खोजिएको जेनजी पुस्ता सोचेभन्दा छिटो सडकमा उत्रन लागेको छ, किनकि सरकारले यही बेला सामाजिक सञ्जाल बन्द गर्यो। यही तातो आक्रोशमा सामाजिक सञ्जाल खुला गर्नुपर्ने अर्को एउटा पनि एजेन्डा थपेर उनीहरू सडकमा निस्कन लागेका हुन्। यो प्रदर्शन आजबाट झनै आक्रामक रूपमा सामाजिक सञ्जालमा फैलिएको छ। टिकटक त खोल्नै हुन्न, जेनजी आन्दोलनका लागि आह्वान गरिएका कन्टेन्टहरूले भरिएका छन्। फेसबुक र युट्युबमा पनि त्यस्तै कन्टेन्टहरू छरिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको सुरक्षा समितिको बैठकमा पनि भोलि आकलन गरे भन्दा ज्यादा मानिस भेला हुन सक्ने अनुमान लिइएको छ र सोही अनुरूप सुरक्षा तयारी अपनाउन बैठक डाकिएको छ। आज बिहानसम्म खासै गम्भीर चासोको रूपमा नलिएको भोलिको प्रदर्शनलाई सुरक्षा संयन्त्रले दिउँसोदेखि नोटिसमा राख्न थालेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको संयोजकतामा सुरक्षा समितिको बैठक बसेर सुरक्षा रणनीति समेत बनाइएको छ। समय, स्थान, संख्या र नेतृत्वको हिसाबले हेर्दा भोलिको आन्दोलन चुनौतीपूर्ण बन्न सक्ने आकलन गरिएको भिड नियन्त्रणबारे राम्रो ज्ञान राखेका पूर्व प्रहरीहरू बताउँछन्। फलत प्रहरीले आफ्नो तर्फबाट यो आन्दोलनमा हुन सक्ने सम्भावित घटनाको विश्लेषण गरेर सुरक्षा रणनीति बनाउन सुरु गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा मात्रै अहिले 3000 भन्दा बढी प्रहरी जनशक्ति छ। यीमध्ये नियमित काममा खटिने बाहेकका जनशक्ति प्रदर्शन सुरक्षामा खटिने बताइएको छ र नपुग प्रहरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीबाट झिकाइनेछ। प्रहरी परिचालनबारे परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले प्रदर्शन हेरेर सोही अनुसार प्रहरी परिचालन गरिने बताउँछन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीबाट प्रहरी परिचालनका लागि ठूलो संख्यामा रिजर्भ फोर्स राखिएको छ। अर्कोतर्फ भोलिको प्रदर्शनको मुख्य चुनौती नेतृत्वको हुन सक्छ। अहिलेसम्म आन्दोलन कसले गर्ने भन्ने कुनै निष्कर्ष देखिएको छैन। यस्तो हुँदा समस्या आउन सक्ने बुझाइ सुरक्षाका जानकारहरूको भनाइ छ। भोलि सडकबाटै लिड गर्ने व्यक्ति धमाधम निस्कन सक्ने हुँदा आन्दोलनले अनियन्त्रित उग्र रूप लिन सक्ने सम्भावना पनि रहन्छ। यसअघि विद्यार्थीहरूले गर्ने आन्दोलन पनि निश्चित नेतृत्व र राजनैतिक दलकै सङ्गठनको रूपमा हुने गरे पनि यसरी स्वस्फूर्त रूपमा आन्दोलन नभएका कारण प्रहरीका लागि भोलिको आन्दोलन नयाँ अनुभव हुन सक्ने बताइएको छ, जसको कारण सुरक्षा चुनौती उत्तिकै जल्दो बल्दो बनेको छ। सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्ड चलाएर सोमबार प्रदर्शनमा उत्रिन लागेका जेनजी उग्र भएर तोडफोडमा उत्रिए कारवाहीसम्म हुने बताइएको छ। सिडिओ रिजालले कानुनले तोके बाहेकको प्रदर्शन भयो भने कानुन बमोजिम कारवाही हुने बताउँछन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जेनजीको प्रदर्शनको विषयलाई ध्यानमा राख्दै प्रतिक्रिया दिएका छन्। भोलिको प्रदर्शनको विषय सार्वजनिक भएपछि ओलीले जेनजी विधि कानुनबारे स्पष्ट छन् भन्ने मलाई लागेको छ भनेर प्रतिक्रिया दिएका छन्। तर दुर्गा प्रसाईको आन्दोलनमा जस्तो उत्तेजित अभिव्यक्ति चाहिँ ओलीले दिएनन्। इन्डोनेसिया, फिलिपिन्स हुँदै नेपाल भित्रिएको जेनजी पुस्ताको यो प्रतिरोध आन्दोलन कुनै पार्टी वा नेता विशेष लक्षित देखिएको छैन। सञ्जाल प्रयोगकर्ताहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु देउवा राणाको छोरा जयवीर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छोरी गङ्गा र रेणुसँगै उनीहरूका छोरीहरू, एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाकी छोरी श्रृङ्खला खतिवड़ा, काङ्ग्रेस गण्डकीका सांसद तथा मन्त्री बिन्दु कुमार थापाको छोराको तस्बिर सार्वजनिक गरिरहेका छन्। यसैगरी एमाले नेता महेश बस्नेतको छोरी, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीका सन्तान लगायत उच्च पदस्थका छोराछोरीहरूको समेत फोटो भिडियोहरू सामाजिक सञ्जालमा यत्रतत्र सार्वजनिक हुन थालेका छन्। उनीहरूको वैभवशाली र सम्पन्न जीवनशैली र गतिविधिको भिडियो र फोटो सार्वजनिक गरिरहेका छन्। यसरी आन्दोलनका लागि जुर्मुराएका जेनजी समूह भोलि काठमाडौँमा कसरी प्रदर्शित हुनेछ त्यो हेर्न बाँकी छ।